दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। दुई छिमेकी मुलुक भारत र पाकिस्तानमा ठूलो दुर्घटना हुँदा मानवीय क्षति समेत भएको छ। भारतमा हवाई प्रदर्शनीका क्रममा र आगलागी हुँदा तथा पाकिस्तानमा विस्फोट हुँदा हताहती भएको यो दुखद खबरका साथ हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौं। भारतमा हवाई प्रदर्शनीका क्रममा 4 जनाको मृत्यु भएको हो। चेन्नईमा रहेको समुद्रको तटीय क्षेत्र मरिनामा आयोजित हवाई प्रदर्शनीका क्रममा 4 जनाको ज्यान गएको हो। भारतीय वायुसेनाको 92औं वार्षिक उत्सवको अवसरमा आयोजना भएको हवाई प्रदर्शनी हेर्न लाखौं मानिस आएका बेला धेरै भीडभाडका कारण उनीहरूको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लामो समयसम्म गर्मीमा बसेको र तातो लहरका कारण डिहाइड्रेसन अर्थात् शरीरमा पानीको कमीका कारण अरू 200 भन्दा धेरै मानिस बेहोस भएका थिए। 90 जना भन्दा धेरै अस्पतालमा भर्ना भएको खबरमा उल्लेख गरिएको छ। तमिलनाडुका विपक्षी नेताले यस घटनाका लागि सरकारको आलोचना गरेका छन्। यस्तै दक्षिण पश्चिमी राज्य महाराष्ट्रको मुम्बई शहरमा आइतबार एक भवनमा आगलागी हुँदा दुई बाल बालिका सहित कम्तीमा 7 जनाको मृत्यु भएको छ। अन्य केही घाइते भएका छन्। देशको आर्थिक राजधानी मुम्बईको चेम्बुर क्षेत्रमा आज बिहान आगलागी भएको हो। मृतक सबै एकै परिवारका सदस्य रहेका छन्। भुइँ तल्लामा पसल र पहिलो तल्लामा आवासीय एकाइ रहेको दुई तल्ले भवनमा आइतबार आगलागी भएको हो। प्रहरीका अनुसार घटना हुँदा मृतकहरू सुतिरहेका थिए। उता छिमेकी मुलुक पाकिस्तानको कराची स्थित जिन्नाह अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको विस्फोटमा परेर दुई चिनिया नागरिकको मृत्यु भएको छ। पाकिस्तानमा रहेको चिनिया राजदूतावासका अनुसार सिन्ध प्रान्तमा कार्यरत चिनिया इन्जिनियरहरूको कारकेडलाई निशाना बनाएर विस्फोट गराइएको बताइएको छ। दूतावासका अनुसार विस्फोटमा परेर थुप्रै पाकिस्तानी नागरिकको मृत्यु हुनुका साथै घाइते भएका छन्। घटना स्थानीय समयअनुसार आइतबार राति 11 बजे घटेको बताइएको छ। घटनामा मृत्यु हुनेको यकिन संख्या सार्वजनिक भएको छैन। घटनामा अन्य 10 जना गम्भीर घाइते भएको पनि बताइएको छ। पछिल्लो समय चिनिया नागरिकमाथि आक्रमण गर्दै आएको पृथकतावादी बलुचिस्तान लिबरेसन आर्मी BLA ले पछिल्लो घटनाको जिम्मेवारी लिएको छ। सोमबार जारी विज्ञप्तिमा समूहले चिनिया इन्जिनियर र लगानीकर्ताको कारकेडलाई निशाना बनाएको बताएको छ। चिनिया दूतावासका अनुसार चिनिया लगानीको Port Qasim Power Generation Company लिमिटेडका इन्जिनियरहरूलाई निशाना बनाइएको थियो। कम्पनीले कराची नजिकै दुई कोइलाको पावर प्लान्ट बनाउने लक्ष्य लिएको छ।